तीर्थ हेलाको भएको।
हेलो एभ्रिवान, दर्शक नमस्ते, यहाँलाई फेरि पनि स्वागत छ समीक्षा कुमार युट्युब च्यानलमा। र आज चाहिँ हाम्रो के भन्छ एक्स्ट्रा र युनिक भ्लग लिएर आएको छौँ। र यहाँ म लोमान्थाङ आएर बसेको त धेरै भइसक्यो होइन, तर नजिकको तीर्थ हेला भने जस्तो कहाँ कहाँबाट आएर कोरला घुमेर सबै चाहिँ गइसक्छ, तर म चाहिँ यहीँ बसेको मान्छे बल्ल बल्ल आज कोरला जाने साइट जुडेको छ। So I am excited. अनि त्यस पछाडि यता हुनुहुन्छ मेरो श्रीमानज्यू। के छ?
ठिक छ, ठिक छ।
उहाँ त पहिल्यै गएर चाइनाभित्रै डुलेर आइसक्नु भएको हो। आज चाहिँ मेरो विशेष मेरो लागि भनेर जाँदै हुनुहुन्छ होइन।
अँ हो नि, हो नि, हो एकदम एकदम।
सो यहाँबाट चाहिँ कति 21 किलोमिटर छ चाइना जानलाई, चाइना कोरला बोर्डर पुग्नलाई। अब हेरौँ कस्तो छ बाटो। अलिकति मनमा छुट्टै खालको, अब नगएको ठाउँ भइसकेपछि हल्का एक्साइटमेन्ट पनि हुँदो रहेछ। अझ भित्रै जान पाएको भए झन् रमाइलो हुन्थ्यो भन्ने चाहिँ लागेको थियो, तर केही छैन, ठिकै छ। बाहिरैबाट चाइनाको, नेपाल र चाइनाको बोर्डर सिमाना दर्शन गरेर आउनेछु। सो let's see guys, अगाडि हेरौँ है त बाटो कस्तो छ। के हो त सेतो सेतो गाई?
यहाँ चाहिँ पानी हुन्छ अरे।
गाई हो त्यो?
को चाहिँ त्यो भेडाहरू
भेडा, त्यत्रो ठुल्ठुलो भेडा हुन्छ र?
अनि भइहाल्छ ठुलो।
ओइ हो र?
पुरा भेडा त्यहाँबाट पाल्ने त गोठहरू रहेछ नि यहाँ।
ए गोठ रहेछ यहाँनिर। Oh my God, म त आज
म त यस्तै सिधा आएको
उही छुट्टै कहाँ दुनियाँ, अर्कै दुनियाँमा आएको जस्तो फिल हुँदो रहेछ यार। छुट्टै अर्कै दुनियाँमा कहाँ आएँ भन्ने खालको फिल हुँदो रहेछ क्या। Oh my God. ओहो, ला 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 ला। Hira sir, I love you.
हजुर, Love you too.
I love you so much. This is Nepal, baby, not Switzerland.
ल हेरौँ त यो पुरा कति
Oh my, मैले स्ट्यान्डमा हालेको भए हुने रहेछ है, घुमाउन गाह्रो भयो कि। तर हेर्नु है, तर खुल्ला आकाशले आँखाले हेरेको जस्तो दृश्य त मोबाइलको क्यामेरामा कैद गरे कहाँ हुन्छ र क्या यार। ओहो, चस्मा निकालेर हेर्दाखेरि त झन् अर्कै। Oh my God, पुरै मरुभूमि के भन्छ अरे, समथर भूभाग, तिब्बत।
तिब्बतको हिमालहरू।
अघि ओहो,
मैले त्यहाँ पहाडी पो भने बोर्डर त यहाँ छ त।
ए चाइना त्यही होला होइन, चाइना त्यही होला।
यो रोड अघिको
ए को चिनेको क्या, मुस्कान दिएर गयो, मुस्कान दिएर गयो त, मुस्कान दिएर।
ए त्यस्तै त्यस्तै लगाएर। तर यहाँ देख्दाखेरि यो नजिक देख्छ नि, यहाँ धेरै टाइम लाग्छ त्यहाँ पुग्न।
अब एउटै माथि कोरला जाने बाटो। कति चिसो हावा लागेको क्या अहिले त, अघि त अलिक पाएको थियो।
लागिहाल्छ। पुरै हेरौँ त प्लेन।
यो तराई हो कि के हो?
इनार खन्दा पनि पानी आउँछ नि यहाँ।
यहाँ त इनार खन्दाखेरि पनि पानी आउँछ भने त पुरै तराई जस्तो है। ओहो हो,
बोरिङ गरेर माथि गहिरो खन्नुपर्छ
अँ
ल हेर,
आमामामा, कति ठुलो खाँड होला त के यो। Oh my God, oh my God, oh my God. हामी त हेरेको हेरै भए। म त कस्तो फिल भयो नि, तल बसेको थिएँ, यहाँ आइसकेपछि त म त अर्कै दुनियाँमा आएको टाइपको।
तराईमा गएको जस्तो फिल हुन्छ।
तराई पनि होइन, न पहाड न तराई न हिमाल, के हो के हो छुट्याउने गाह्रो। पुरै मुटु धड्क्यो यार।
इन्जिनियर पुर्जा पुर्जा हल्लियो यार।
सबै हल्लियो। यस्तो छुट्टै टाइपको क्या त्यो देखिँदो रहेछ, यस्तो छ क्या। म त अब आइपुग्न लाग्यो बोर्डर।
हेलो, के छ, कता हो?
हेलो नमस्कार। म चाहिँ आज ठ्याक्कै हाम्रो यो नेपाल र चाइनाको सिमाना भनौँ न, कोरला बोर्डरमा आइपुगेका छौँ र धेरै पछि यहाँ आउने अवसर जुट्यो मुस्ताङ आएर पनि। सो आज एकदमै धेरै खुसी पनि लाग्यो र मेरो एउटा सपना थियो यहाँ आउने सपना थियो, त्यो सपना चाहिँ फाइनली पुरा भएको छ। र म चाहिँ आज यो के अरे
24 नम्बर
24 नम्बर जङ्गे पोलमा जङ्गे पिलरमा आइपुगेका छौँ।
जङ्गे पिलरमा
So I'm so excited. र यता देख्न सक्नुहुन्छ हाम्रो के अरे चाइना, छिमेकी राष्ट्र चाइना, यति ठुल्ठुलो भवनहरू छ।
छिमेकी राष्ट्र।
अब भित्र प्रवेश गर्न मन थियो, जान मन थियो, किनकि जान पाइँदैन। र यता चाहिँ देख्न सक्नुहुन्छ हाम्रो नेपालको भाग भयो।
यता चाहिँ अब हाम्रो यो नेपालको भाग।
यता चाहिँ हाम्रो अब नेपालीहरू हुनुहुन्छ जो।
ठाउँ चाहिँ कस्तो लाग्यो नि? ठाउँ
ठाउँ त एकदमै रमाइलो लाग्यो मलाई त।
स्वर्ग जस्तो छैन?
अब स्वर्ग जस्तै छ यहाँ आइसकेपछि छुट्टै खालको फिलिङ आउँदो रहेछ। तलतिर एउटा छुट्टै छुट्टै एकछिन
तिमीलाई म एउटा क्वेसन सोधौँ। तिमीलाई यो जङ्गे पिलर छ, योदेखि उतापट्टि होइन, उतापट्टि यो चाइनाको भाग देख्दाखेरि कस्तो फिल भयो भन त? के लाग्यो?
मलाई चाहिँ अलिकति हल्का मनमा कस्तो भनौँ, अलिकति दुःख पनि लाग्यो, किनभने ठ्याक्क सिमानामा आएर हेर्दाखेरि चाहिँ त्यो त डाहा लाग्नु र दुःख लाग्नु त डाहाले गर्दा नै दुःख लाग्यो क्या, अनि दुःखी भयो।
डाहा त लागेको छैन नि?
किनभने उता चाहिँ अब यति ठुल्ठुलो बिल्डिङहरू देखेँ, अनि यता देख्न सक्नुहुन्छ यता ट्रेनहरू मात्रै देखेँ।
विकसित विकसित देश हो नि त चाइना त, यति त हुनुपर्छ नि त होइन?
र त्यो पनि हो, अलिकति विकसित देश पनि हो। र हुन त अब नेपाल पनि बिस्तारै बन्दैछ, बिस्तारै होला। यता पनि अब के अरे I hope यता पनि पछि अब यस्तै बिल्डिङहरू बन्नेछ भन्ने आशा चाहिँ गरेको छ।
यता हेर्दाखेरि के छ र अब नेचुरल ब्युटी सबै राम्रो छ यहाँ।
नेचुरल ब्युटी छ र यता पनि यस्तै बिल्डिङहरू दुई चारवटा यता पनि भइदिएको भए भनौँ न अब जस्तै हामी यहाँबाट चाइना छिर्नको लागि त हामीले यहाँनिर धेरै कुराहरू इन्ट्री गर्नुपर्छ नि त यहाँबाट पासभित्र जानको लागि।
हो, यो भौतिक पूर्वाधार निर्माण चाहिँ बाँकी छ होइन त?
तर त्यस्तै पास त्यो सेवा त्यो सुविधा चाहिँ यता नेपालमा त यहाँनिर छैन नि त। त्यो देख्दाखेरि चाहिँ अब
यहाँ पनि चेक हुन्छ नआउने होइन, तर तल नेचुङ भन्सारमा हुन्छ नि त।
तल हुन्छ, तर यहाँ यता पनि सिमानामा यस्तै यहाँ पनि भइदिए हुन्थ्यो भन्ने चाहिँ फिल भयो।
यता पनि हुन्छ हल्का,
सो रमाइलो छ। अब नेपाल त्यत्तिकै स्वर्ग भनेको त स्वर्ग
त्यत्तिकै भनेको चाहिँ होइन नि त स्वर्ग।
भनेको चाहिँ होइन, किनभने अब यहाँनिर प्रकृति यति सुन्दर छ कि कुरै नगरौँ, उता छुट्टै यता छुट्टै, जे होस् खुसी लाग्यो। अब बिस्तारै यस्तै बिल्डिङ यता पनि बनोस् भन्ने मेरो चाहना र आशा पनि छ।
हो नि। यता अनि यो राष्ट्रिय गौरवको योजनाभित्र पनि पर्छ नि त यो रुट त, बेनी जोमसोम होइन, कालीगण्डकी करिडोर।
त्यो पर्छ। त्यो भएर चाहिँ अब ठ्याक्क यताको बाटो पिच बाटो, अनि त्यस पछाडि यस्तै धेरै नभए नि एक दुईवटा बिल्डिङ यहाँनिर भइदियो भने चाहिँ एकदमै ल नेपाल पनि एकदम विकसित देश भयो भन्ने।
ल ल, ठिक छ ठिक छ। अन्त्यमा तिमी के भन्न चाहन्छौ त? ल भन त,
अन्त्यमा
के छ नि अनि अन्तिममा के भन्न चाहन्छौ नि तिमी?
अन्तिममा चाहिँ अब के भन्न चाहन्छु भने मेरो यहाँ आउने ड्रिम थियो, त्यो पुरा भयो फाइनली होइन। खुसी लागेको छ एकदम धेरै। र अब सबैजनाको ड्रिम नै हुन्छ यहाँ आउने, मुस्ताङ घुम्न आउने। सो आउनु होला, यहाँको एडभेन्चर यात्रालाई हजुरहरूले इन्जोय गर्नुहोला र यहाँको प्रकृति एउटा नेचर हुन्छ नि त, ब्युटिफुल नेचरसँग रमाउनु होला आएर, अनि घुम्न चाहिँ आउनु होला अवश्य एकचोटि, किनभने अलिकति फरक अनुभव पाउनुहुनेछ मुस्ताङ आउनुभयो भने र यहाँ कोरलासम्म बोर्डरसम्म आउनुभयो भने चाहिँ। सो आज मेरो त्यो अनुभव चाहिँ कम्प्लिटली पुरा भएको छ। त्यो
बाटो चाहिँ कस्तो लाग्यो आउँदाखेरि बिच बाटोमा भ्यूहरू?
भ्यूहरू त एकदमै बबाल छ, कुरै नगरौँ होइन, त्यसै स्वर्ग भन्या होइन नि त, एकदमै एक्स्ट्रावाला फिलिङ चाहिँ आउँछ यहाँ भइसकेपछि।
के हुन्छ, जति पनि यात्रुहरू हुनुहुन्छ नि घुम्न आउने, जस्तो राइडरहरू होइन, अनि लोमान्थाङ आइसकेपछि यहाँको पुरै टेस्ट पाउन सकिन्छ कि यहाँ आइसकेपछि लोमान्थाङभन्दा अझ यहाँ झन् बेटर भ्यू, बेटर एक्सपिरियन्स
यहाँ आइसकेपछि मात्रै पाउन सकिन्छ। लोमान्ताकभन्दा अझ एडभेन्चर र बेटर लाग्यो मलाई चाहिँ भ्यूहरू हेर्दाखेरि अहिलेको सिजनमा, किनकि हरियाली भएको छ मासतिर पनि, अब अहिले घाँसहरू पलाएको छ, त्यो भएर चाहिँ झन् यहाँनिर ठ्याक्कै यहीँ आउनुभयो भने चाहिँ अनि मुस्ताङको कम्प्लिटली भ्यू टेस्ट चाहिँ लिन सक्नुहुन्छ।
टेस्ट लिन सकिन्छ यहाँको होइन?
यहीँ आउनुभयो भने चाहिँ। अब तलतिर आउनु भने चाहिँ के छुट्या के छुट्या जस्तो चाहिँ हुनेछ अवश्य नै, यही भन्न चाहन्छु। र
भनेपछि श्रीमतीजी एकदम खुसी भएको अवस्था छ।
म एकदमै खुसी छु र यसको खुसी हुनको कारण चाहिँ मेन चाहिँ म मेरो श्रीमानज्यूलाई दिन चाहन्छु।
ओ मेरो छाती फुल्यो है, छाती फुल्यो, नाक ठुलो भयो, झन् ठुलो भयो है नाक।
ल एकदम खुसी लाग्यो र अब छिट्टै नै यस्तै बिल्डिङ यता पनि बनिदियोस् भन्न चाहन्छु।
कसलाई भनेको, मलाई कि नेपाल सरकारलाई?
नेपाल सरकारलाई अब हजुरले त बनाउने होइन नि त, नेपाल सरकारले चाह्यो भने त असम्भव भन्ने चिज त केही पनि छैन नि त, हो कि नै भन्नु त?
ए ए त्यसो त तिमीले त तिनटै तहलाई गुहार गर्यौ होला होइन? यसको मतलब सङ्घ, प्रदेश, स्थानीय सबलाई सबलाई भन्यौ क्या?
मैले सबैलाई सबलाई सबलाई, किनकि अब उता त्यस्तो देख्दाखेरि यता अलिकति अब ट्रेनहरू मात्रै देख्दाखेरि चाहिँ अलिकति त्यो लाग्थ्यो, यता पनि यता यस्तो भइदिए हुन्थ्यो भन्ने लाग्छ।
ए
किनभने मान्छे भनेको अलिकति के अरे डारे
डाहा गर्ने प्राणी हो।
डाहा गर्ने प्राणी हुन्छ नि त, स्वभाव हुन्छ जसलाई पनि।
उताको यति राम्रो सुन्दर दृश्य देखिसकेपछि
यता पनि यस्तै भइदियो हुन्थ्यो भने नै यत्तिकै नभए पनि यसको व्यवस्थित हो।
यता पनि यस्तै भइदिए हुन्थ्यो भन्ने हो। तर यता पनि व्यवस्थित छ नि त पहिलेको भन्दा त केही त।
मैले पहिला देखाएको थिएन, तर होइन त्यत्तिकै नभए पनि यसको 50 मात्रै यता भइदियो भने पनि धेरै हुन्छ क्या। र यो बाटो पिच भइदियो भने यहाँ आउने टुरिस्ट यात्रुहरूलाई त अझ सहज हुन्छ नि त, हो कि नै भन्नु त?
अँ अँ
अब गाडीहरूमा अब राइडरहरूलाई त यो बाटो पनि एकदम एडभेन्चर हो, तर गाडीहरूमा आउँदाखेरि चाहिँ अलिकति गाह्रै छ बाटो। र पिच भइदियो भने
तर पिच भएपछि त फेरि यताको एडभेन्चर कम हुन्छ कि फेरि?
कम त हुँदैन, किनभने यो भ्यूले नै मान्छेलाई एडभेन्चर बनाइहाल्छ नि, बाटो जस्तो भयो भने।
एकदम एकदम
त्यही भएर कति मान्छेहरू त अब जोमसोम उता मुक्तिनाथसम्म मात्रै आएर फर्किने हुन्छ नि त, हो कि नै भन्नु त?
झन् धेरै पर्यटकहरू आउने चान्स हुन्छ नि त।
अब त्यहाँसम्म आउनेहरूले त उहाँले त आउने हो, उहाँहरूले त मुक्तिनाथ दर्शन गर्ने फर्किने हो, तर यो माथिको यो भ्यू त उहाँहरूले यो भ्यूको टेस्ट त मजा लुट्न त पाउनुहुन्न नि त। त्यो भएर अब पिच भयो भने त उहाँहरू आउन सक्नुहुन्छ नि त।
वाह वाह वाह।
कतिपय चाहेर पनि बाटोको कारणले पनि कतिजना नआएको पनि हुनुहुँदो रहेछ क्या, त्यही भएर पनि हो। पिच भयो भने अझ धेरै आउनुहुन्छ, झन् धेरै। अब यहाँनिर
ल ल ठिक छ, जनता जान्न चाहन्छन्। जनतालाई जानकारी दिएकोमा ल thank you so मच.
ल छिटै नै यताको जस्तै यता पनि अलिअलि भइदियोस्, 50% मात्रै भए पनि आयो भन्न चाहन्छु।
ल।
र उता चाहिँ त्यहाँनिर अहिले गेट चाहिँ खुलेको रहेनछ, आज बन्द रहेछ होइन। त्यो सामानहरू त्यो पोकाहरू चाहिँ फेरि सबै भित्र जाने हो अरे नि त, उता बेच्न नेपाली सामान भित्र चाइना जाने, चाइनाको यता ल्याउने। सो अब चाइनाको बजारको हुन त यो त एउटा सानो टुक्रा भाग मात्रै हो यिनीहरू, हो कि नै हुनु त?
अँ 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 होला नि होला।
यो भनेको यता मुस्ताङको लोमान्थाङको, मुस्ताङको नेपालको मुस्ताङको पनि लोमान्थाङको एउटा भाग भने जस्तै टुक्रा यता त्यही त हो नि। सो
के हो त अझै सक्ने होइन? कति गफ गरेको?
अब भयो, खुसी छ। अब अरू भिडियोहरू अब हामी ट्रेनमा जान्छौँ उतातिर, यसो भिजिट गर्नु छ, हेर्नु छ के छ कस्तो छ, भित्र जान त पाइन्छ नि होइन।
अँ कहाँ जान्छौ रे?
हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको यसो ट्रेन भिजिट गर्न पनि जान्छौँ।
ए टेन्टहरूमा उता मार्केटभित्र हेरौँ।
र आजको मौसम चाहिँ एकदम बबाल, मौसमले चाहिँ एकदम साथ दिएछ। यो कुराले चाहिँ म एकदम लक्की छु, किनभने पहिलोचोटि आएको छ र मौसम पनि यति खुलेको यति बबाल छ कि होइन।
अँ
म जस्तै
अँ अँ अँ
ओपन खुल्ला हँसिलो भने जस्तो हाँसिरहेको, निलो आकाश सेतो बादल, त्यसमाथि यहाँनिर म
अँ ल ल ठिक छ, ल ल ठिक छ, इन्जोय इन्जोय.
एउटा भिडियो टिकटक बनाऊँ न। हेलो sir,
Hello hello.
कस्तो लागिरहेछ त? अब हुन त हजुर त पहिला पनि दुईचोटि आइसक्नुभयो, यो तेस्रोचोटि भनेपछि अब पहिला हजुर साथीहरूसँग आउनु भएको थियो भने अहिले चाहिँ आफ्नो जीवन साथीसँग आउनु भएको छ। कस्तो फिल भइरहेछ साथीहरूसँग आउँदाखेरि र जीवन साथीसँग आउँदाखेरिको अनुभव बताइदिनुहोस् न प्लिज, छोटो मिठोमा।
रमाइलो छ एकदम। अब यो म के भनौँ, धेरैजनालाई थाहा हुन्छ यो कुरा चाहिँ होइन। एकदमै रमाइलो छ यहाँ। साथीसँग आउँदा पनि रमाइलै थियो। अब जीवन साथीलाई पनि यता ल्याएर घुमाइदिउँ न त भनेर यसपछि पनि अहिले पनि एकदम धेरै झन् धेरै रमाइलो फिल भइरहेको छ।
ए ल ठिक छ ठिक छ ठिक छ।
त्यही हो, मेरो चाहिँ यो तेस्रो भिजिट हो,
तेस्रो भिजिट हो नि त, एकचोटि हजुर त भित्र पनि गइसक्नु भएको छ होइन?
भित्र गइसकेको छु एकपटक।
गइसक्नुभयो, अब दुईचोटि बाहिरै आएर भिजिट गर्नुभयो, जे होस् ठिक छ।
तर यहाँ जतिपटक आउँदा पनि अब त्यस्तो यहाँको जो एउटा छ नि के भनौँ, त्यो चाहिँ मेटिँदैन क्या, जो हुन्छ नि
रहर के भन्छ त्यसलाई, तिर्सना दित मर्दैन।
दित मर्दैन हुन्छ नि, दित मर्दैन।
ठिक छ ल, अब चाहिँ हामी
मलाई चाहिँ यहाँ मनपर्ने भनेको यो प्लेन एरिया छ नि त होइन,
पुरै प्लेन त पुरै तल यति उकालो ठाडो बाटो चढेर आएपछि यहाँ समथर छ होइन,
यो तिब्बतन प्लाटोको यो अलिक तल्लो दक्षिणी भाग हो नि त, त्यो सबै त्यो भएर पनि यहाँको अलि यहाँको दृश्यहरू अलि उता हाम्रो अरू नेपालको अरू भूभागभन्दा अलिक धेरै बेग्लै छ नि त।
त्यो भएर पनि
त्यही भएर नै यहाँ चाहिँ अलिकति अन्त घुम्नुभन्दा यो ठाउँ घुम्दा चाहिँ अलिक फरक टेस्ट चाहिँ आउँछ।
हो। ल पुरै समथर छ होइन।
समथर छ।
यता चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको ट्रेन हो, यहाँ चाहिँ बजार भनौँ।
अनि यहाँनिर जङ्गे पिलर हेर्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो
यो जङ्गे पिल्लर हेर्दाखेरि कस्तो लाग्छ?
के लाग्ने, यो सिमाना हो होइन,
राम्रो लाग्छ भन्नु।
सिमाना सुरक्षाको लागि
सुरक्षा यहाँदेखि चाहिँ हाम्रो नेपाल यहाँ समाप्त भन्ने हुन्छ नि त होइन।
बनाइएको जङ्गे पिलर।
ल ओके, thank you.
हल्का देशभक्ति देशभक्ति फिल आउँछ क्या यस्तो पिलरहरू देख्यो भने चाहिँ।
हो म चाहिँ यो पिलरमा सायद नेपालको जङ्गे पिलरमा पहिलोचोटि होला, यो चाइनाकै पिलर। म अन्त कहीँ पनि गएको छैन नि त कुनै।
तिमी अब अरू एक दुईवटा दक्षिणतिरको जङ्गे पिलरमा घुम्छ अब निकट भविष्यमै।
अब बिस्तारै धेरै धेरैवटा त्यहाँ निकट भविष्यमा त धेरै घुम्ने छु।
इन्डियासँगको पिलरहरू चाहिँ देख्छ अब।
अहिले चाहिँ यहाँ आइपुग्यो, पहिलो पहिलो जङ्गे पुल हो, सरी पिल्लर, खालि पुल भन्छु म। सो यता यस्तो छ, यता नेपालीबाट लेखिया छ भने अनि यहाँ चाहिँ यता चाहिँ चाइनिजबाट लेखिया छ क्या, चाइनिज। ठिक छ, ओके। अब हामी अरू भिडियो चाहिँ अब उता जान्छौँ हामी है। हिँड्दैन।
Local market.
हाम्रो चाहिँ अब यो नेपाली लोकल मार्केट प्रवेश गर्दैछौँ। सबै यता ट्रेनहरू हुँदो रहेछ है। म सुरुमा के सोचेको थिएँ भने होइन, यहाँनिर अब यता नेपालीहरू सबै यहाँनिर पसलहरू छ, होटलहरू छ भनेपछि म त घरै होला हुन्छ नि त, जस्तै लोमान्थाङको छ नि त त्यहाँनिर माटोको घरहरू, त्यस्तै टाइपको होला भन्ने सोच्थेँ क्या। तर एक्सपेक्टेसन भिएस रियालिटी भने जस्तो।
बिचमा यस्तो रहेछ नि त, पहिलाभन्दा अलिक यस्तो रहेछ।
ए बिचमा चाहिँ यहाँ दाजु हो, यहाँतिर नि थियो कि क्या हो पहिला?
पहिला पनि थियो भने त यता यस्तो टाइपको पर लगेर खुल्लामा त्यस्तो राखेर बेच्थ्यो कि पहिला।
ए अहिले चाहिँ क्युमा रहेछ नि त यहाँ, को कसकोमा को को पर्ने भन्ने टाइपको होइन।
त्यो बिचको हेर त,
ए
बिचमा गएर यस्तो जस्तो
लाउनु त, भित्र छिर्न त मिल्दैन होला नि त यहाँ त। हेर सर के छ, समाउनु मोबाइल अब।
यता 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 यतै हो। ल ल,
के के राख्नु भएको पसलमा यहाँतिर?
यस्तो रमाइलो रहेछ नि त। आहा, कुन ठाउँ रहेछ यो स्वर्ग जस्तो।
स्वर्ग जस्तो लोमान्थाङ कोरला बोर्डर, कोरला बोर्डर, कोरला बोर्डर भन्दा पनि अप्ठ्यारो बजार, हाम्रो नेपाली बजार कोरला बोर्डर।
र के छ
के अरे यो चौरी
नक्कल्ने चौरी
लाप्पाले
हान्दैन नि, जाऊ न, पुरा भाग्यो अरे क्या। कस्तो रे
साँच्ची नै तर्सिँदो रहेछ यो। यसरी राखेको यो केही नगरी,
फोटोसोटो खिच्नलाई
तर यो त साँच्ची नै त्यो हो यार, छालाबाट बनाएर राखेको रहेछ।
चौरीको छालाबाट त्यो बनाएको रहेछ क्या, खिचा छ। वाह,
चाइनाको बजार यति मात्रै हो त होइन नि, उता पनि छ।
यो त कहाँ चाइनाको बजार हो, नेपाली बजार हो नि।
यो नेपाली उताको क्या परको त्यो ठुल्ठुलो घर 469 के हो भाइ? ए यहाँ पनि रहेछ। यसलाई त लाजले मुख छोपेर बसेको रहेछ,
ए
लाजले मुख छोपेर बसेको।
है, अघि लागेको छैन, अब जानुपर्छ है।
पर्छ पर्छ,
हाम्रो नेपाली बजार पनि घुमियो जस्तै छ, रमाइलो रहेछ। अनि यिनीहरू भित्र
सब पालो पालो हुँदो रहेछ क्या। यहाँ छैन त, सबै खुल्ला छैन त यहाँ त मार्केट।
क्युमा भनेपछि त्यही त होला नि,
हजुर,
डुलेको घुमेको भन्नु।
यसो घुमफिर गरौँ भनेर। हजुर हजुर भाइ, किन बन्द छ त? सबै खुल्ला होइन? सबै खुल्ला छैन? कस्तो पालो पालो होइन? यत्तिकै सोधेको, हामी यतै बस्छौँ।
हामीभन्दा अगाडि एकजना भित्र बस्ने अनि एकजना चाहिँ बाहिर मान्छे खोज्ने भनौँ न। ठिक छ, घाम लाग्यो भने त रात लाग्छ कस्तो। योमा जस्तो हजुरहरूको भिडियो होइन, त्यो भिडियो चाहिँ कहाँसम्म ठोक्नु भयो?
अलिक परै छ नि, परको त्यो टावरको यतापट्टिसम्म, त्यहीसम्म त्यो क्रेन छ नि उता पर, क्रेनदेखि त्यो एउटा यहाँनिर बोर्ड, त्योभन्दा अलिक पर क्रेन अलिक परै छ नि, त्यहाँ परैसम्म गएको त्यो बोर्ड नेर यता यता।
उतै त्यो ठुलो बिल्डिङ छ त उपर, त्यो भित्रको यस्तो ठुलो छ होला नि होइन भरे। अब हामी जानुपर्छ हाम्रो
अब तल गएर फ्याउ मुसा खिच्नुपर्छ है।
देखि त अघि देखि हामी खिचेन, अब भित्र पस्नु घाम लाग्दा लाग्दै गयो भने पाइ भेटिन्छ होला, पछाडि भएर
अलि भित्र हराइहाल्यो कि है। बिहान मर्निङ आवरमा चाहिँ एकदम राम्रो देखेको। ल लगाउँ लगाउँ।
भाइ, अब हामी जान्छौँ।
ल ल, बिरालो हस्तान्तरण गर्नुभयो,
अब यो मलाई उपहार भन्नु छ, तर लगिदिनु भनिदिएको मात्रै है बहिनी।
त्यस्तो त नभनिदिउँ होला फेरि।
यो चाहिँ नेपाल र चाइना साझा बिरालो क्या सरी। अहिले त त्यहाँ देखाएको हिँड्दै थियो बिचरा, भोक लागेको छ।
ल ल,
तपाईँको हो कि यो सबैजनाको घिलिङबाट? ए ल ल, खाना दिनु टन्न भयो।
कस्तो राम्रो रहेछ। ल ल, एकचोटि हाई गर्नु त।
आइसक्रिम नेपाली रसिया तर कालो बोर्डर है साथीहरू, बाई बाई चाइना, बाई बाई।
ल
अब आउने यहाँ साइड जुर्ने कहिले थाहा छैन, नेक्स्ट टाइम। आजलाई गाइज। ल यहाँ फेरि गाडी के हो, पानी खाँदैछ है गाडीले यहाँनिर।
यता फर्क्यो, यता हल्का हल्का यता देख्दो रहेछ।
I love you nature, I love you nature.
जाउँ, खरा देखाउँदो रहेछ। बिस्तारै नबोल्ने, बिस्तारै सिधै जाउँ।
Hello साथीहरू, खरायो है त, खरायो। ए भागी त गयो साथीहरू, कस्तो मजाले गुड बनाएर बस्दो रहेछ कि खरायो त। ओ my God, यस्तो तातो गुड बनाएर बस्दो रहेछ नि त खरायो त। है
कता गयो? तलै गयो?
गयो हुँदै कता गयो खोइ, यस्तो तातो, यस्तो तातो खरायो अच्छा गुड बनाएर बस्दो रहेछ यार खरायोले त।
आयो त। अहिले भिडियो त राम्रो रहेछ कि नि, तर यहाँनिर चाहिँ यस्तो त्यो DSLR कस्तो क्लियर देखाउँथ्यो होला।
अँ के
हेलो, के हो के हो के हो के हो के गरेको? हेलो, हेट, के खोलाको डिलमा गरेको नि फेरि? के हो, गाई जात्रा हो के हो यो?
मैले खासमा नि हिमाली चौमुसालाई बोलाएको
हेट,
सो प्र्याङ्क